माया टोक्ने बोल्दै बोल्दैन भनेर कसलाई भने?
तपाईँलाई होइन हौ, मैले बोल्दै बोल्दैन हौ चाहिँ भने हो होइन। फोन काटी 2 सेकेन्डमै काटेको थियो। हेलो साउन्डै सुन।
बाइक अर्कै छ, बाइक नयाँ भएर।
कहाँ जाने हो भाइ हामी?
हामी रानीबारी।
ल जाऊँ।
ल गाइज, मलाई क्रस क्वेसन गर्नुभयो बाइक अर्को होला भनेर, तर होइन। यो हाम्रो ऊ हुन्छ नि, मेला लाग्छ यहाँनिर चाहिँ वर्ष वर्ष दिनमा, जस्तै यो बदम खाने दिनलाई के भन्छ, एकादशी, ठुलो एकादशीको दिनमा चाहिँ यहाँ मेला लाग्छ। अनि यहाँनिर यसो टक्क रमाइलो हुन्छ। अनि सानसानो बेलामा चाहिँ हामी होइन, अहिले नि त ठुलो त भएको छैन, त्यही पनि अझ बच्चा बेलामा यहाँनिर बाटोहरूमा चाहिँ मेला लाग्दाखेरि ठ्याक्क राखेको हुन्छ नि त पसल, सानसानो पसलहरू राखेको हुन्थ्यो। अनि 5-10 रुपियाँ 20-25 रुपियाँ हुँदाखेरि पनि टक्क हामी यहाँ आउँथ्यौँ। अनि त्यसपछि के के किनेर चक्लेट सक्लेट बदम सदम टक्क। नमस्ते guys, welcome back to my YouTube channel. अनि आज नयाँ दिन नयाँ सुरुवातका साथ नयाँ भ्लग लिएर आउँदैछु गाइज होइन। अनि त्यसपछि मलाई चाहिँ बोल्न चाहिँ आउँदैन खासै होइन, अब के के भन्छु के के भन्छु आफैलाई थाहा हुँदैन। अनि अहिले चाहिँ मलाई अफलाइन टिप पाएँ, मलाई कल आयो, मेरो नम्बर लिनु भएको रहेछ होइन। अनि त्यसपछि मलाई अहिले 9 बज्न लाग्यो, मलाई अफलाइन राइडको लागि फोन आएको छ, कोट डाँडा जाने भनेर। कति लिने, कसो गर्ने, के गर्ने मलाई केही थाहा छैन, मैले भनेको पनि छैन होइन। मैले चिनिया छ भन्नुभयो, अब त्यसै भरमा जाँदैछु म। कति पाइँदो रहेछ हेरौँ है त गाइस, फर्स्ट राइडमा अफलाइन कति पाइँदो रहेछ त कोट डाँडा गएको मलाई थाहा छैन। ल गाइस अहिले भेटौँला है त, अब उहाँलाई भेटौँ। अनि त्यसपछि टक्क बाइक पनि राम्रोसँग कोल्ड स्टार्ट भएको छैन क्या, यो भुरभुर भुर गर्दैछ, अब मैले गर्नै पाएको छैन। आइहाल्नु भन्नुभयो, म कुदिहालेँ। त्यहाँ दाइले बोलाउनु भएको थियो, त्यही पनि जानु पाएन। अब के गर्नु, फोन आइहाल्यो। ल मेरो यो कोट डाँडाको राइड पनि कम्प्लिट भइसकेको छ होइन। म कोट डाँडा ट्याक्क आइपुगेँ। अनि अब यस्तो बाटो रहेछ। अब यो कोट डाँडाको राइडले चाहिँ नि मैले कति लिएँ यो कोट डाँडाको राइडबाट भने चाहिँ मैले कोट डाँडाको राइडमा चाहिँ मैले 400 रुपियाँ लिएँ। किन भन्दाखेरि अब यस्तो उकालो बाटो छ होइन, अनि उकालो बाटो छ, अफ रोड यस्तो छ, अनि अझ म खाली खाली फर्किनु पर्ने छ, यहाँबाट राइड लाग्दैन। अब जस्तो ठाउँ हेरेर पैसा लिने हो नि त, अब आफूलाई त्यहाँबाट त्यत्रो आयो किलोमिटर अनुसार हेरेर पैसा लिन थाल्यो भने त आफूलाई घाटै हुन्छ। त्यही भएर पनि मैले 400 रुपियाँ लिएँ होइन। अनि अहिले चाहिँ ठ्याक्कै कहाँनिर आइपुग्यो भन्दाखेरि यो बिसङ्खु नारायणबाट माथि, यो बिसङ्खु नारायणको यो ऊ भयो, यहाँनिर आइपुगेँ। अब यहाँनिर एकछिन यसो घुम्ने हो कि के हो, अब राइड त पाउँदैन यहाँबाट, मलाई त्यो कन्फर्म थाहा छ। अब म त्यही पनि यसो घुमिदिउँ न त है त। नारायण मन्दिरको यो माथिल्लोपट्टि ठाउँ हो होइन। म चाहिँ नि यहाँनिर आइसकेको छु। अब यहाँ टिप त लाग्दैन मलाई थाहा छ, त्यही पनि हालिदिउँ, उठ्छ कि गइदिइहालौँ न। यहाँ मुनि चाहिँ नि बिसङ्खु नारायण मन्दिर हो, यो माथि चाहिँ नि यसो भ्यू हेर्ने ठाउँ हो। नेपालको झन्डा टक्क घाम टक्क लाग्छ। अनि यहाँ चाहिँ अब हामी पहिला सानसानो बेलामा आउँथ्यौँ। मेरो घर चाहिँ पहिला उ यहाँनिर पर थियो, भैँचाला पछि चाहिँ उता लुमा बनाएको हो। अनि यही हो ल, यस्तो डेटिङ स्पट हो यो चाहिँ नि, यस्तो दामी छ। बिसङ्खु नारायणको मन्दिर यहाँ तल। यहाँनिर चाहिँ के लाग्छ भन्दाखेरि यो हाम्रो ऊ हुन्छ नि, मेला लाग्छ यहाँनिर चाहिँ वर्ष वर्ष दिनमा, जस्तै यो बदम खाने दिनलाई के भन्छ, एकादशी, ठुलो एकादशीको दिनमा चाहिँ यहाँ मेला लाग्छ। अनि यहाँनिर यसो टक्क रमाइलो हुन्छ। अनि सानसानो बेलामा चाहिँ हामी होइन, अहिले नि त ठुलो त भएको छैन, त्यही पनि अझ बच्चा बेलामा यहाँनिर बाटोहरूमा चाहिँ मेला लाग्दाखेरि ठ्याक्क राखेको हुन्छ नि त पसल, सानसानो पसलहरू राखेको हुन्थ्यो। अनि 5-10 रुपियाँ 20-25 रुपियाँ हुँदाखेरि पनि टक्क हामी यहाँ आउँथ्यौँ। अनि त्यसपछि के के किनेर चक्लेट सक्लेट बदम सदम टक्क किनेर यसरी माथि आउँथ्यौँ डाँडामा, साथीभाइसँग चट्ट बस्थ्यौँ, खान्थ्यौँ, रमाइलो गर्थ्यौँ होइन। त्यही हो। अब अहिले चाहिँ अब त्यस्तो सानो बेला जस्तो रमाइलो हुँदैन। पैसा पैसा हुन्छ, ऊ हुन्छ, तर त्यस्तो खालको माहौल हुँदैन। साथीभाइ त छँदैछन्, मेरा प्यारा साथीहरू छँदैछन् होइन, टक्क त्यो छुट्टै किसिमको रमाइलो हुन्छ। पहिलाको जस्तो रमाइलो त हुँदैन, तर छुट्टै किसिमको अर्कै छुट्टै खालको रमाइलो हुन्छ काम गर्दाखेरिको। ल अहिले चाहिँ यहाँनिर यस्तो पार्क बनाएको छ। पहिला चाहिँ सम्म यस्तो डाँडा मात्र थियो, अहिले चाहिँ यस्तो यो राखेर बनाएको छ। अहिले चाहिँ यहाँनिर छिर्दाखेरि पनि पैसा लाग्छ अरे। किन पैसा लाग्ने हो आफ्नै ठाउँमा छिर्नलाई, त्यो चाहिँ अलिकति रिस उठ्दैछ। अब यस्तो पैसा उठाउँछ नि, तर यस्तो खालको छ है व्यवस्था चाहिँ, त्यो झोलै झोला फाले यताउता। ल गाइज, अब म चाहिँ यहाँबाट 10 बजे अफिस पुग्नुपर्ने हुन्थ्यो, अहिले यिनै 9:35 भइसक्यो, अफिस जान त्यसै लेट भइसक्यो। अब म ट्याक्क फोन गरेर ढिला हुन्छ भन्छु है त। अब अहिले यहाँबाट चाहिँ बाटो यस्तो खराब छ, निस्किनु पर्ने हुन्छ, बनाएको रहेछ। के गर्नु होला हौ, यहाँबाट माथि जाने हो मन्दिर हो, त्यहाँ माथि त्यहाँनिर गुफा पनि छ होइन, गुफामा टक्क छिरेर यसो ह्यान त्यान रमाइलो गर्न मिल्ने चट्ट खालको छ। यहाँनिर नि मन्दिर थियो, यहाँनिर पुरै बाटोभरि मेलै मेला लाग्छ क्या, यहाँ सर्लक्क तलसम्म मेलै मेला लाग्छ ठुलो एकादशीमा। अनि हामी चाहिँ टक्क अघि भनिहालेँ नि मैले, बच्चा बेलामा टक्क यस्तो रमाइलो हुन्थ्यो, तर अब अहिले के के रमाइलो, के के यहाँ घुम्न आउनु, के के उ गर्नु जानु, सब आफआफ्नै काममा व्यस्त। ल गाइस, यति थियो हाम्रो यहाँनिरको यसो मिठो सम्झना सानो बेलाको। अब बाटो चिप्लो चिप्लो छ गाइज। अब बाँडे गाउँसम्म पनि खाली खाली आइयो, कति किलोमिटर, 4 किलोमिटर खाली खाली आइयो। अनि त्यो पछि अनि पैसा नलिएर हुन्छ त, लिनु परिहाल्यो नि डबल पैसा। अब यहाँबाट पाइन्न जस्तो छ, कति बस्नु। अब पठाओले ऊ म्यासेज चाहिँ दिइरहन्छ, रिङ रोड बाहिरबाट टिप आइरहेछ भनेर, रिङ रोड बाहिरै छु, त्यही पनि एउटा टिप नि दिँदैन, गाह्रो छ गाह्रो। राइट लाग्यो 180 रुपियाँको, ललितपुर नै छिर्ने हो, म जानुपर्ने नि ललितपुरै हो होइन। ट्याक्क लाएर एसै भयो मेरो, म लिन्छु अनि त्यसपछि भेट्छु है त। के हुन्न, हुन्छ भने हुन्छ लेख्नुहोस्, हुन्न भने हुन्न लेख्नुहोस्। कमेन्ट चाहिँ नि भट्टटट्ट गरिदिनुहोस् न हौ, कस्तो लाग्यो के लाग्यो मेरो भिडियोहरू, मनपर्छ भने मनपर्छ लेखिदिनुहोस्, के सुधार्नुपर्छ भने के सुधार्नुपर्छ लेखिदिनुहोस् है। अनि त्यो पछि मलाई नि भिडियो यसरी बनाउँदा हुँदो रहेछ भन्ने अलिकति ऊ हुन्छ नि त, यसरी बनाउनु पर्दो रहेछ भन्ने हुन्छ नि त है त। ल गाइज, प्यासेन्जरलाई फोन छ। मण्डला रेस्टो हो, बस अब बस्नु।
अस्ति नि ल्याइदिनु भएको थियो।
मैले छैन होला, किन र?
कता बस्नुहुन्छ?
म लुबु।
हजुर?
लुबु।
ए अस्ति नि ल्याइदिनु भएको थियो मैले।
किन मैले?
अँ।
मैले होइन होला। कम्प्लिट भयो होइन। दुई राइडमा कति भयो भन्दाखेरि एउटा 400को, एउटा 400को कोटडाँडाको, अनि एउटा 180 रुपियाँको, 580 रुपियाँ मेरो आजको कमाइ। अब म जान्छु अफिस। चाहिँ अहिले निस्किसकेको छु, ठ्याक्क 5 बज्न लाग्यो होइन। म 2 बजे निस्किन्छु भने 2 बजे निस्किन पाइएन, ठ्याक्क 5 बजे निस्केँ। ल अब एकछिन राइड हानौँ न त, के कस्तो हुन्छ होइन, एकछिन फ्रेस पनि भइन्छ राइड हान्दाखेरि। त्यही भएर चाहिँ म अब यसो राइड हान्छु दुई चारवटा, कति बजीसम्म हानिन्छ, अब 6-7 बजीसम्म हान्ने टार्गेट त हो, अब 2-3 घन्टा त गर्नु परिहाल्यो। अहिले चाहिँ म त्यहाँ अब वान वे छ उता तलतिर जानलाई, त्यही भएर म माथि यता पाटनतिर आएँ, पाटन ढोकातिर। अब यहाँबाट कहाँको राइड लाग्छ भन्ने चाहिँ अनि तपाईँहरूलाई देखाएर कति कुरेर बस्नु होइन, यस बेला भइसक्यो 5 बजिसक्यो, पठाउ मात्र कुरेर बसेर नि भएन, 20% मात्र धेरै तिर्नुपर्छ। त्यही भएर मैले इनड्राइभमा उठाएँ। अहिले चाहिँ ठ्याक्क बानेश्वरको छ टिप लागेको 110 रुपियाँको होइन। अब म प्यासेन्जर लिन जाँदैछु, कहाँनिर हुनुहुन्छ प्यासेन्जर? ल म प्यासेन्जर भेटेपछि भन्छु भन्दा नि अगाडि नै हुनुहुन्छ जस्तो छ यहाँनिर।
त्यही हुनुहुन्छ जस्तो छ, हेरौँ है। मेरो फर्स्ट प्यासेन्जर बस्नु भयो। यहाँ बानेश्वरको मिड बानेश्वरको चाहिँ 110को राइड कम्प्लिट भइसक्यो होइन। त्यसपछि फेरि मेरो अर्को इन्ड्राइभमा टिप लागिसकेको छ, कतिको भन्दा 144को लागेको छ। मान्छे हुनुहुन्छ अलिकति अगाडि हुनुहुन्छ। ल म अब प्यासेन्जरलाई पिकअप गर्छु। अन्त अगाडि हुनुहुन्छ चार्टर उहाँ नै हुनुहुन्छ जस्तो। हजुर हो। ल मैले प्यासेन्जर पनि भेटिसकेँ गाइज।
बाइक अर्कै छ त नम्बर।
बाइक अर्कै छ, बाइक नयाँ भएर।
ए
ल
कहाँ जाने हो भाइ हामी?
हामी रानीबारी।
ल जाऊँ।
ल गाइज मलाई क्रस क्वेसन गर्नुभयो बाइक अर्को होला भनेर, तर होइन। ल मेरो ड्रप लोकेसन यतै रोक्दै हुन्छ।
यहीँ रोक्दै हुन्छ अब। अँ अगाडि। हो यहीँ।
हस्
चेन्ज छ भाइ?
कतिको हो?
150 लिनु।
200। नाना कस्तो अल्मलिन्छन् त गाइज, के कस्तो। हस् धन्यवाद। ल 150को राइड पनि सकियो। गोकर्णेश्वरको हारी रहेछ फेरि, अघि न 190 हालेको थियो, अहिले घटायो फेरि। 145को राइड पनि हेरिहाल्नु भयो होइन। अब मेरो अर्को राइड फेरि लागिसकेको छ। ट्याक्क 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 अलिअलि लाग्नै पऱ्यो नि फेरि अहिले। अब बेलुका बेलुका हुन लाग्यो, घर जान नि हजार हुन्छ, एकछिन काम हानौँ भने दिनु पऱ्यो नि, साथ दिनु परेन इन्ड्राइभले पनि होइन। त्यही भएर ढ्याक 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 टिप त लागिरहेछ। ए प्यासेन्जरले मोबाइल स्विच अफ रहेछ, अनि त्यही भएर मैले म्यासेज गरेँ लोकेसनमै छु हजुर भन्नुभयो। अब हेरौँ हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुँदो रहेछ भने ठिकै छ, हुनुहुँदो रहेछ भने फोन गरेर एक दिनुपर्ने हुन्छ। ल यहाँ हेरौँ कहाँ हुनुहुन्छ शर्माजी। शर्माजी कता हुनुहुन्छ त? शर्माजी शर्माजी कता हुनुहुन्छ त? शर्माजी यतै हुनुपर्ने हो, कता हुनुहुन्छ खोइ हेरौँ अब हेरे आएपछि भेटौँला है त। ब्यास यत्तिको चाहिँ हुनुपर्छ बाइक भएपछि। कहाँ आएँ कहाँ आएँ यार म त, सही देखियो।
ए अगाडि है।
अब अँध्यारोमा खासै त्यति राम्रो देखिन्न होला। अब म यहाँबाट मेरो पठाउमा राइड लाग्यो 75को। त्यसपछि अब म राइड लिन हिँडिसकेको छु। कहाँनिरबाट ओर्लिँदा ठिक हुन्छ भन्दाखेरि कहाँबाट, यहीँबाट ओर्लिँदा ठिक हुन्छ कि हो, हेरौँ है। यहीँबाट सायद यहीँबाट ओर्लिँदा ठिक हुन्छ जस्तो लागिरह। हो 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 यस, हेर कति ठाडो ओह्रालो छ यार। यहाँ अब क्यामेराबाट केही देखिन्न होइन, तर लास्टै नै ठाडै ओह्रालो छ क्या। ल हेर यत्तिकै देखिन्छ नत्र म्याग केही स्लिप स्लिप खायो भने त तलतिर हो एकैचोटि गमराङ्गै गमराङ्गै तल हो। कतापट्टि हो यहीँ जस्तो लाग्छ है त, है त गाइज। ल अब त्यत्रो घुमाएर दिएको थियो, अब यसरी नै हेर्नुपर्छ क्या कहिलेकाहीँ। अब कहाँनिरबाट बाटो दिन्छ, कहाँनिरबाट देखिरहेको छ त्यो नि हेर्नुपर्ने हुन्छ हामीले। अब यहाँबाट ट्याक्क लेफ्ट लाग्यो अनि त्यसपछि प्यासेन्जरको नजिक पुग्यो। अघि तलबाट पुरै सर्लक्कै घुमाएको थियो होइन, यसरी बाटो खोज्न जान्नुपर्छ क्या पठाओ इनड्राइभ राइड गर्दाखेरि, नत्र धेरै घुम्दाखेरि अब आफैलाई घाटा त हो नि होइन। के छ त गाइजहरू, तपाईँहरू त्यसरी घुम्नुहुन्छ भने त्यसरी नहेर्नु घुम्नु है, एकचोटि म्याप सर हेर्नु कहाँबाट बाटो छ त्यो ट्याक्क लाग्ने। ल अब म प्यासेन्जरलाई फोन गर्छु। ए हुन्छ, ब्याट्री फुल। फेरि अर्को राइड लागिसकेको छ होइन बस पार्कबाट। गङ्गा हल भन्नुभएको थियो, अब गङ्गा हल कतापट्टि हो मलाई ठ्याक्कै थाहा छैन। गङ्गा हल भने त्यो पारिपट्टि हुनुपर्छ। अहिले चाहिँ म प्यासेन्जर लिन जाँदैछु बस पार्कबाट, ट्याक्क ट्याक्क लाएर। कहाँनिर हो गङ्गा हल? अब त्यहाँ गएर अब हेरौँ कहाँ कहाँ, मलाई पनि ठ्याक्क थाहा छैन। पैसा कमायो भने चाहिँ यति नै हो। कति भएछ? 500, 6, 7, 8, 9, 10, 50, 70, 1070 भएछ आज होइन। अब यति नै हो आज कमाइ। अब दिउँसभरि काम गरेन, बिहान 9 बजे गरेँ, अनि त्यसपछि ट्याक्क लाएर 2 बजे 10:30 बजीतिर चाहिँ नि मेरो छुट्टै काम थियो। अनि त्यसपछि फेरि 4 बजे 4:30 5 बजीदेखि चाहिँ फेरि राइड हानेको थिएँ। अनि यति भयो ल, यति नै हो कमाइ, धेरै छैन। ल गाइस, भिडियो हेर्दै गर्ने होला, माया गर्दै गर्नु होला। अहिलेलाई bye bye, see you soon